सरले मलाई बोलाउनु भएको हो?
हो, बस। तिमीसँग एउटा जरुरी कुरा गर्न छ।
जरुरी कुरा? कस्तो कुरा सर?
हेर राम, तिमी मेरो अफिसको पुरानो स्टाफ हो। सानो पददेखि यस कम्पनीको सेवा गरेर तिमी म्यानेजर जस्तो पोस्टमा पुगेका छौ। त्यसैले म चाहन्न तिम्रो भाइको कारणले तिमीले कुनै नराम्रो नतिजा भोग्न परोस्।
लच्छुको कारण? लच्छुले के गर्यो सर?
अहिलेसम्म त के गरेको छैन, तर यदि भविष्यमा त्यसको यस्तै चाल रह्यो भने यसको नतिजा नराम्रो हुनेछ। यो मेरो अन्तिम चेतावनी हो। यदि तिम्रो भाइले मेरी छोरीलाई फेरि भेट्न कोसिस गर्यो भने यसको नतिजा नराम्रो हुनेछ। यो कुरा तिम्रो भाइलाई राम्ररी सम्झाऊ।
हवस् सर।
भन्नुहोस्, यहाँले कसलाई खोज्नुभयो?
गाउँलेको घर यही हो? म गाउँलेलाई भेट्न आएकी।
घर त यही हो, तर अहिले ऊ बाहिर गइराखेको छ। केही काम थियो कि तपाईँको? मलाई भन्नुहोस्, म उसको भाउजू हुँ।
नमस्ते।
नमस्ते।
मेरो नाम निशा हो। एक्चुली के छ भने मैले गाउँलेलाई नै भेट्नुपर्ने थियो। अहिले यति बेला उसलाई कहाँ भेटिएला?
त्यसको कुनै औचित्य छैन।
आ, तपाईँ पनि कुरै नबुझिकन।
तपाईँ यहाँबाट गइहाल्नुहोस् निशा नानी।
होइन, के भन्दै हुनुहुन्छ तपाईँ?
म ठिक भन्दैछु। निशा नानी यहाँको थाहा पाउनुभयो भने समर बाबु साहब रिसाउनुहुनेछ।
किन? म यहाँ आउँदा ड्याडीको के बिग्रन्छ र?
ड्याडीको होइन, हाम्रो बिग्रिन्छ। निशा नानी, हामी सानो औकातका मानिस हौँ। त्यही माथि म तपाईँको ड्याडीको कारखानामा काम गर्ने मामुली कर्मचारी हुँ। हामी जस्तो निम्न औकातको मानिससँग तपाईँको मेलजोल तपाईँको ड्याडीलाई मन पर्दैन। त्यसले तपाईँको इज्जत र प्रतिष्ठामा धक्का लाग्छ। मैले भन्नु खोजेको कुरा बुझ्नुभयो होला।
बुझेँ, मैले यो पनि बुझेँ। तपाईँ मेरो ड्याडीको अन्डरको कर्मचारी मात्र होइन, उहाँको हुकुमको दास पनि हुनुहुन्छ। त्यसैले हरेक काम गर्दा उहाँको इच्छा र चाहनालाई बुझेर मात्र अगाडि पाइला सार्नुहुन्छ। तर म तपाईँ जस्तो होइन। मेरो सपना र इच्छाको मालिक म आफै हुँ। त्यसैले तपाईँ ड्याडी त के, मलाई गाउँलेसँग भेट्न कसैले पनि रोक्न सक्दैन।
देख्यौ देख्यौ तारा, बाउ अफिसमा बोलाएर धम्काउँछ, छोरी घरमा आएर धम्काउँछ। त्यसैले मैले त्यसलाई काठमाडौँ पठाउनु खोजेको थिएँ।
होइन, किन धम्क्याउने तिनीहरूले? के बिगारेको छ हाम्रो बाबुले तिनीहरूको?
बिगार होइन तारा, बिगार होइन। देखेनौ केटी कसरी त्यसको पछि लागेको छ? त्यसैले मैले त्यसलाई काठमाडौँ पठाउनु खोजेको थिएँ। त्यसलाई सम्झाउ तिमी।